अरे बाफ रे बाफ, ल हेर्नुहोस्,
चारवटा निकालेको, दुईटा घुमाइ घुमाइ
घुमायो घुमायो, ल है ल है ल है ल है, आयो आयो आयो।
छेउमा निकाल्छ है।
ठुलै माछाले खाएको हो त।
अहिले बल्छी अहिले के दाउरामा।
साथीहरू सबैलाई स्वागत छ आजको नयाँ फिसिङ भिडियोमा। र आज चाहिँ हामी आजको चाहिँ फिसिङ यो भिडियो चाहिँ नौलो नयाँ अलिक नयाँ तरिकाको हुनेछ, किनभने हामी बल्छी खेल्न खोलातिर हिँड्न लागेछौँ। र आज हामीले च्यालेन्ज पनि गर्नेछौँ माछा मार्ने। हाम्रो विपक्ष चाहिँ गइसकेको छ अगाडि होइन। र के भन्न चाहन्छौ जुनु र के अरे नाम अर्को, जुनु र के अरे Rajina, best of luck, thank you. मलाई कि बाबालाई, चुचुलाई कि बाबालाई, दुईजनालाई नै। र हामी चाहिँ सो अहिले हिँडिसकेका छौँ। मेरो विपक्ष चाहिँ तल पुगिसक्नु भएको छ। के छ त आजको तपाईँको भनाइ?
भनाइ त खास के छ र, अब यो साह्रै जानु मन लाग्यो,
हजुर
नगई पनि नहुने,
हजुर,
नखाउ त दिनभरिको शिकार, खाउ त कान्छा बाउको अनुहार भने जस्तै यो माछा मार्नलाई अनि आज सँगै चाहिँ माछा मार्नलाई आज हाम्रो जोड छ, कसले बढी मार्ने।
सही हो सही हो, हजुर हजुर हजुर,
अनि यो हाम्रो माछा राख्ने यो दुईवटा छ, अनि यो दुईवटामा भरे हामीले ढुङ्गामाथि चाहिँ थोपार्नेछौँ, कसले बढी मार्छ होइन।
टेचा, हजुर हो। र आज चाहिँ हामी ढुङ्गामाथि राखेर लास्टमा माछा कति मार्नेछौँ त्यो चाहिँ तपाईँहरूलाई देखाउने नै छौँ, कसले बढी मार्छ होइन।
थोरै माऱ्यो भने देखाउँदैन।
माछा मार्ने च्यालेन्ज चाहिँ हाम्रो आज हुने है त। ल हजुर, खास हाम्रो साइनो चाहिँ हो मेरो ज्वाइँ हो, अनि यता म चाहिँ ससुरा हो होइन।
ससुरा ज्वाइँको
ससुरा चाहिँ अलिकति साइनोले गर्दाखेरि। र अब हामी तल खोला पुगेपछि अब कसरी यो बल्छीबाट कसरी माछा हाम्रो गाउँतिर मारिन्छ त्यो एकदम अर्ग्यानिक तरिकाको छ होइन, त्यो तपाईँहरूलाई अब देखाउने नै छौँ। र अहिले हामी खोला आइपुगेका छौँ। अहिले चाहिँ टक्क खोला आएर अब हामीले बल्छी खेल्न स्टार्ट गर्नेछौँ। र तपाईँहरूलाई देखाउनेछौँ अब आज माछाको चारो कस्तो हुन्छ के कस्तो होइन। ल यस्तो बोकिहाल्छ।
यहाँ यस्तो हुन्छ, यो
यही हो स्पेसल माछाको चारो चाहिँ यही हो।
यस्तो गर्ने अनि यस्तो बल्छीमा हाल्ने, एउटा हालेपछि हुन्छ होइन।
अब ल हेर्नुहोस् अब माछा कसरी निस्किन्छ भन्ने कुरा तपाईँहरूले देखाउँछ।
अब फालिदिने,
ओहो ओ फाइनल्ली माछा चाहिँ आएको थियो तर झरेन, यता हात पार्न असफल भएको छ माछा त।
अलि झट्को दिन पाइएन,
अलिकति यो बल्छी चाहिँ मजाले माछा परेर निस्किरहेको छ।
सानो।
र अब च्यालेन्ज हो आजको, त्यही भएर म पनि छिटो छिटो स्टार्ट गरिहाल्छु। भर्खर एउटा आएको भए ऊ अर्को फेरि झऱ्यो। र आज चाहिँ यसरी नै झरोस्, मेरो चाहिँ आओस् होइन। अब धन्न म दुईवटा घाटा पछि परेको थिएँ, तर पछि पर्नबाट रोक्यो माछाले नि साथ दिँदो रहेछ कहिलेकाहीँ। मैले पनि स्टार्ट गरेँ है त साथीहरू। अब ल फाइनल्ली उहाँले चाहिँ एउटा निकाल्न सफल माछाको बच्चा परेछ। मलाई उहाँको त उद्घाटन भइसक्यो, अब मेरो पालो।
उद्घाटन
ल यो असला माछा एकदम काको खोलाको अर्को पनि आयो ल।
अर्को
अरे बाफ रे बाफ, ल हेर्नुहोस्
चारवटा निकालेको, दुईटा चाहिँ निकाल्नु सफल।
उहाँको हात पार्न सफल होइन माछा। यो चाहिँ एकदम मिठो हुन्छ होइन, काको खोलाको अर्ग्यानिक असला माछा एकदम। यसलाई चाहिँ मसला पनि चाहिँदैन, एकदम यसकै सबै हुन्छ। पकाउँदाखेरि पनि एकदम मिठो हुन्छ, टेस्टी हुन्छ। म बढी गफ हान्दिनँ होइन, अब किनभने च्यालेन्ज हो, म दुईवटा पछाडि परिसकेँ। र फाइनल्ली मेरो चाहिँ रेडी भइसकेको छ चारो। मैले पनि हान्न थालेँ ल। ओहो, उहाँले त अब कडा तरिकाले निकाल्नु भयो। मेरो चाहिँ अहिलेसम्म केही पनि प्रगति भएको छैन, अब होला प्रगति है। र साथीहरू अलिकति मिस्टेक हेर्नुहोस् है त, मेरो बल्छीमा चारै छैन, खाइसकेछ। उहाँ चाहिँ तल हुनुहुन्छ। फाइनल्ली मेरो निस्किएको छ एउटा माछा। ल तल पनि निकालिरहेछ। ल हेर्नुहोस् त, तल पुरै खुसी भइरहेछ होइन। मेरो पनि यता झरिसकेको छ, यता बाहिर मैले फालिदिएको छु होइन। ल हेर्नुहोस्, यहाँ आएर बसिरहेको छ। ल उसको 3 भयो, मेरो 1। ल है त म अर्को चारो हाल्नेछु अब। र अब अर्को निकाल्न मेरो प्रयास जारी भइरहेको छ यो। ल हेर्नुहोस् अर्को सफल। र उसको चाहिँ हल्का नाक दुखिरहेछ अहिले, तल बसेर हाँसिरहेछ, नाक पनि दुखिरहेछ होइन, किनभने यो च्यालेन्ज हो, मैले एउटा मार्न सफल। ल हेर्नुहोस्, र अर्को अब निकाल्न लागिरहेको छु मैले। टोक्दे माछा टोक्दे, इज्जतको सवाल छ यहाँ। टोक्दे टोक्दे, चारोलाई खाइदे निल्दे। ल है ल है, माछाले पारा ल्याउँदै थियो तर असफल, चारो खतम। उसको पनि अहिले 3टा भइरह होला। र मैले फेरि अर्को निकाल्न सफल असला माछा। देखाउनु त पर्यो केटोलाई। ल हेर्नु, मेरो चाहिँ माछा यत्रो भइसकेको छ, 3-4टा कति भयो होइन। तल मेरो साथीको चाहिँ अर्केर बल्छी पुरै निकालिरहेछ होइन। यति बेला हो मेरो मौकाको फाइदा अब उठाउनु परिहाल्छ नि, सकेसम्म छुटे हुन्थ्यो। तर साथीहरू जोक्स गरे होइन, एउटा जोक्स मात्रै हो। र म चाहिँ अब यहाँ यसबाट माछा निकाल्ने छु, हेरौँ कतिको निस्किन्छ माछा यहाँबाट। ल हेरौँ है साथीहरू, टक्क यसरी फाल्ने हो, सर आउँछ होइन बल। मेरो साथीको चाहिँ यो तल अझैसम्म निस्किया रहेनछ, निकालेको निकालेकै छ साथीले। म पनि गएर सायद हेल्प गर्नु पर्ला जस्तो लागिसक्यो होइन। अहिलेसम्म निस्किएको छैन र फाइनल्ली निस्केछ। के हो, ठुलै माछाले खाएको हो त?
अहिले बल्छी अहिले के दाउरामा
बल्छी अल्झिदिएको भन्नुहुन्छ है। यस्तो झर्नाभित्र चाहिँ ठुल्ठुलो माछा हुनुपर्ने। उसले चाहिँ भर्खर यहाँबाट एउटा ठुलो माछा निकालेको थियो। ल हेर्नुहोस्, फेरि निकाल्यो साथीले। धत्तरी टोक्ने। म पनि के कम निकाल्छु म पनि। फेरि उसको चाहिँ झर्या छ होइन। र मैले चाहिँ निकालेँ। ल हेर्नुहोस्, त्यो दुईवटा माछा, ए त्यो दुईवटा। ल मेरो पनि आयो, उसको पनि आयो अहिले चाहिँ। ल आनन्द भयो बल्ल। फेरि निस्केछ मर्ला ठ्याल ठ्यालमा। उसले चाहिँ यहाँ 10-12वटै निकाल्यो यो पोखरीबाट। अब मेरो पालो, म चाहिँ भर्खर आएको छु। ल एउटा निस्क्यो है त। ल नाक दुख्यो यता अलिअलि। ल यता मेरो चाहिँ परेको छ है। ठुलो निकालियो एउटा, केटोले हेर्दैन त। ए ल यसलाई भन्छ माछा। उता पनि ल सो हामी चाहिँ अहिले फाइनली यहाँ सँगै छौँ। अब हामीले पुरै दिइरहेछौँ होइन। अब मैले चाहिँ खासै मारिरहेको छैन माछा। माछा चाहिँ उहाँले चाहिँ धेरै मार्नु भएको छ होइन।
धेरै त के
अब के हेर्नुहोस्, अब म देखाउँछु तपाईँहरूलाई। अब म चाहिँ आज हार्छु होला भन्ने लागिरहेछ। अब उहाँले चाहिँ निकालेको छ, निकालेको छ, निकालेकै छ, फेरि पनि
हारे नमान्नु के,
निकालेकै छ। म भने चाहिँ हेरे हेरे, हामी चाहिँ हेरेको हेरै भने जस्तो। ओइ उहाँको त यत्रो भइसक्यो होइन, माछा पनि टन्नै भइसक्यो, हेर्नु त टन्नै भइसक्यो। अब मेरो भने चाहिँ ल यी तलै छ कि। र अब म पनि मार्नेछु होइन माछा त, म पनि के कम भने जस्तो यस्तो ठाउँमा हामी आएर बसिरहेछौँ। अनि कस्तो लागिरहेछ तपाईँलाई?
भोक लागिरहेछ।
भोक लागिरहेछ। ल
जङ्गल
ल साथीहरू, बाटो एकदम अप्ठ्यारो छ कि होइन। माछा मारे खानु साह्रै लास्टै गाह्रो। तेरीको माछा, ओहो ठुलो माछा परेको छ साथीभाइ हो। ल
घुमाइ घुमाइ
घुमायो घुमायो, ल है ल है ल है ल है, आयो आयो आयो, ल
छेउमा निकाल्छ है। ल खुस्किएको हो नि।
फुस्केर गयो। ल साथीहरू भाग्यो भाग्यो माछा। ल आयो आयो आयो, माछा झऱ्यो, माछा झऱ्यो, माछा झऱ्यो, माछा झऱ्यो। मेरो चाहिँ अहिलेसम्म यति भइसक्यो। माछा पर्यो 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 पर्यो। र अब हाम्रो बल्छी खेल्ने कार्यक्रम सकिएको छ होइन। अब माछा गर्ने छौँ, कसको बढी रहेछ त। ल अब आज हल्का यो कसले बढी मार्ने भनेर च्यालेन्ज त भइरहेको थियो र अब अहिले थाहा हुन्छ होइन। सायद उहाँ नै जित्नुभयो, मैले त कम मारेँ। अब हामी टक्क माछा गर्ने छौँ। ल मैले सुरुवात गरेँ होइन।
गर्दै गर्नु होला।
ल त मैले चाहिँ आज यति मारेछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 32, 33, 34, 35, 36, 37, 38, 39, 40 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 67, 78, 79, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83। मैले चाहिँ 83वटा मारेछु होइन। अब उहाँले कतिवटा मार्नुभयो? अरे बाफ रे बाफ, उहाँको त लास्ट भर्न लाग्छ उहाँको टेचा नै, माछा बोक्ने नै। ल मै गरिदिन्छु होइन। अरे रे अरे रे, कति धेरै हो त, बाफ रे बाफ। ल उहाँको चाहिँ यत्रो धेरै माछा रहेछ है, यति मार्नु भएछ, चुली भइसक्यो। यहाँ त कति 200-300वटै होला यार।
छैन
ल मैले गन्न सुरु गरेँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32, अब 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 91 93 94 95 97 99 100 1, 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56। बाफ रे बाफ, 156। लाम लाम।
आधा जोर गर्दाखेरि हाम जितेका।
आजको माछा मार्नेमा उहाँ चाहिँ विनर हुनुभएको छ, म चाहिँ हारेको छु होइन।
मेरो चाहिँ यो काङ्कु खोलासँग, यो खोलासँग सम्बन्ध छ एकदम गहिरो।
सम्बन्ध
अनि म महिनामा 3-4 चोटि 5-6 चोटि नआइन्जेलसम्म खोला रहिबस्छ कि।
हो। ओके, अब रात पनि धेरै परिसकेको छ। रात धेरै परेको कारणले चाहिँ अब हामी भिडियोलाई यही अन्त्य गर्नेछौँ होइन। अब क्यामेरा पनि यस्तो आइसक्यो, रात धेरै परेको कारणले गर्दाखेरि। र आजको हाम्रो यो भिडियोलाई
घर जानुपर्ने, 3 घन्टाको बाटो हिँड्नुपर्ने।
3 घन्टाको बाटो जानुपर्ने हुन्छ। त्यो भएको कारणले अब आजको भिडियोलाई चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त, अनि लाइक सेयर सब्सक्राइब पनि गर्नु होला त भन्दै अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि
Bye bye.
होस् त, नमस्ते।